बिहानको तारा र बेलुकाको ताराको रूपमा चिनिने ग्रह कुन हो? ए शुक्र, बी बुध, सी मङ्गल, डी बृहस्पति। यसको सही जवाफ रहेको छ ए शुक्र। उत्तर अमेरिका महादेश अन्तर्गत क्यारेबियन राष्ट्रमा तलका मध्ये कुन देश पर्दैन? A Cuba, B Panama, C Mexico, D Costa Rica. यसको सही जवाफ रहेको छ सी मेक्सिको। तलको मध्ये कुन सक्रिय ज्वालामुखी हो? ए इटालीको एटना, बी म्यानमारको पोपा पर्वत, सी इरानको कोह सुल्तान, डी इटलीको विसुवियस। यसको सही जवाफ रहेको छ इटालीको एटना। तलका मध्ये कुन स्थल विश्व सम्पदा सूचीमा सूचीकृत छ? जनकपुर, दामोदर कुण्ड, लुम्बिनी, पाथिभरा। यसको सही जवाफ रहेको छ बी लुम्बिनी। गाउँपालिका नभएको जिल्ला कुन हो? A Bhaktapur, B Lumbini, C Chitwan, D Kaski. यसको सही जवाफ रहेको छ ए भक्तपुर। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले विषम 1831 माघ 1 गते कहाँ देहत्याग गरेका थिए? A Devighat Nuwakot, B Benighat Gorkha, C Aryaghat Pashupati Kathmandu, D Devghat Chitwan. यसको सही जवाफ रहेको छ ए देवीघाट नुवाकोट। नेपालको इतिहासका ठूला हत्याकाण्ड कोत पर्व र भण्डारखाल पर्व हुँदा नेपालका राजा को थिए? A Rajendra Bikram, B Girvan Bikram, C Surendra Bikram, D Trailokya Bikram. यसको सही जवाफ रहेको छ ए राजेन्द्र विक्रम। नेपाल राष्ट्र बैङ्कद्वारा केवाइसी कहिलेबाट लागू गरिएको थियो? ए 2073 वैशाख 1, बी 2063 वैशाख 1, सी 2063 फागुन 11, डी 2063 फागुन 1। यसको सही जवाफ रहेको छ बी 2063 वैशाख 1। 2078को जनगणना अनुसार नेपालमा मानिने प्रमुख धर्ममा हिन्दू पछि दोस्रो कुन रहेको छ? ए बौद्ध, बी किराँत, सी इस्लाम, डी क्रिस्चियन। यसको सही जवाफ रहेको छ ए बौद्ध। विश्वको जनसङ्ख्या 7 अर्ब पुगेको दिन कुन हो? ए 2022 नोभेम्बर 15, बी 2011 अक्टोबर 31, सी 1911 अक्टोबर 12, डी 2000 अक्टोबर 31। यसको सही जवाफ रहेको छ बी 2011 अक्टोबर 31। हाल 30 मिनेटको दूरीमा स्वास्थ्य संस्थाको पहुँच पुगेको परिवार कति प्रतिशत रहेको छ? ए 73, बी 75, सी 77, डी 79। यसको सही जवाफ रहेको छ सी 77। सार्क राष्ट्रहरूमध्ये समुद्रले छोएको मुलुकमा तलका मध्ये कुन पर्दैन? A Bharat, B Bangladesh, C Pakistan, D Afghanistan. यसको सही जवाफ रहेको छ डी अफगानिस्तान। नेपालको राजधानी काठमाडौँमा 2081 मङ्सिर 5 देखि 7 गतेसम्म सम्पन्न भएको अन्तर्राष्ट्रिय कला प्रदर्शनीमा तलका मध्ये कुन मुलुकले भाग लिएको थिएन? A Sri Lanka, B Mauritius, C Bangladesh, D Bhutan. यसको सही जवाफ रहेको छ डी भुटान। अन्तर्राष्ट्रिय अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? A New York America, B Rome Italy, C Hague Netherland, D Nairobi Kenya. यसको सही जवाफ रहेको छ सी हेग नेदरल्यान्ड। सन् 2024 को महिला हिंसा विरुद्धको राष्ट्रिय अभियानको नारा हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि एकबद्धता सहित मनाइएको थियो। उक्त राष्ट्रिय अभियान दिवस कहिले मनाइयो? A November 25, B December 10, सी नोभेम्बर 10, डी डिसेम्बर 25। यसको सही जवाफ रहेको छ ए नोभेम्बर 25। शिक्षा क्षेत्रमा छाया शिक्षाले कुनलाई बुझाउँछ? ए अनौपचारिक शिक्षा, बी बीजकोष ट्युसन कोचिङ सेन्टरले दिने शिक्षा, सी क्याम्पसबाट लिने शिक्षा, डी अनियमित शिक्षा। यसको सही जवाफ रहेको छ बी बीजकोर्स ट्युसन कोचिङ सेन्टरले दिने शिक्षा। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको हो? ए रुसो, बी अरस्तु, C Plato, D Crow and Crow. यसको सही जवाफ रहेको छ ए रुसो। बालबालिकाको नवजात अवस्थाको प्रमुख विशेषता कुन हो? ए छोटो अवस्था, बी विकासको पूर्वावलोकन, सी आधारभूत सामञ्जस्य प्राप्त गर्ने, डी असहाय अवस्था। यसको सही जवाफ रहेको छ सी आधारभूत सामञ्जस्य प्राप्त गर्ने। मनोविज्ञानलाई चेतनाको विज्ञान भन्ने मनोवैज्ञानिकहरूको आलोचक को हुन्? A James, B Sigmund Freud, C Skinner, D William Wundt. यसको सही जवाफ रहेको छ बी सिगमन्ड फ्रायड। सिकाइ मनोविज्ञानले शिक्षकलाई मुख्य गरी कुन कुरामा सहयोग पुर्याउँछ? ए विद्यार्थीको स्थानबारे जानकारी लिन, बी विद्यार्थीको ज्ञान परीक्षण गर्न, सी विद्यार्थीको ज्ञान स्थान परीक्षण एवं निर्देशन गर्न, डी आफ्नो कार्यको स्वमूल्याङ्कन गर्न। यसको सही जवाफ रहेको छ सी विद्यार्थीको ज्ञान स्थान परीक्षण एवं निर्देशन गर्न। स्पेसिफिक लर्निङ डिसेबिलिटी अन्तर्गत हस्तलेखन क्षमता र फाइन मोटर कौशलमा कमजोरीलाई के भनिन्छ? A dysgraphia, B dyscalculia, C dyslexia, D auditory processing disorder. यसको सही जवाफ रहेको छ ए डिस्ग्राफिया। तलका मध्ये कुन बाह्य उत्प्रेरक तत्त्व हो? ए सक्षमता, बी इच्छा, सी लक्ष्य, डी पहिचान। यसको सही जवाफ रहेको छ डी पहिचान। कक्षा कोठाको प्रभावकारी सिकाइको सन्दर्भमा सिकाइका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? ए उत्प्रेरणा पुनर्बल अभ्यास, बी उत्प्रेरणा अभ्यास पुनर्बल, सी अभ्यास उत्प्रेरणा पुनर्बल, डी पुनर्बल उत्प्रेरणा अभ्यास। यसको सही जवाफ रहेको छ बी उत्प्रेरणा अभ्यास पुनर्बल। औपचारिक शिक्षा पद्धति र कोरा किताबी ज्ञानको विपक्षमा रहने दार्शनिक सैद्धान्तिक आधार कुन हो? ए प्रकृतिवाद, बी यथार्थवाद, सी प्रगतिवाद, डी आदर्शवाद। यसको सही जवाफ रहेको छ ए प्रकृतिवाद। कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको नयाँ पाठ्यक्रम परीक्षण नगरी लागू गरिएको थियो? ए कक्षा 4-7, बी कक्षा 8 र 10, सी कक्षा 6 र 8, डी कक्षा 9 र 12। यसको सही जवाफ रहेको छ बी कक्षा 8 र 10। कक्षा कोठामा नपढाए पनि विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ? ए विषयगत पाठ्यक्रम, बी अपेक्षित पाठ्यक्रम, सी अनपेक्षित पाठ्यक्रम, डी सुसुप्त पाठ्यक्रम। यसको सही जवाफ रहेको छ डी सुसुप्त पाठ्यक्रम। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार तलका मध्ये कुन विद्यार्थी मूल्याङ्कन सम्बन्धमा देखिएका चुनौती होइन? ए एसेसमेन्ट एज लर्निङलाई एसेसमेन्ट फर लर्निङको रूपमा कार्यान्वयन गर्नु, बी एसेसमेन्ट एज लर्निङलाई एसेसमेन्ट अफ लर्निङको रूपमा कार्यान्वयन गर्नु, सी पाठ्यक्रममा आधारित मूल्याङ्कन गर्ने अभ्यासको कार्यान्वयन गर्नु, डी विभिन्न विषयका आन्तरिक र बाह्य मूल्याङ्कनमा एकरूपता कायम गर्नु। यसको सही जवाफ रहेको छ बी एसेसमेन्ट एज लर्निङलाई एसेसमेन्ट अफ लर्निङको रूपमा कार्यान्वयन गर्नु।
विद्यालय सुधार योजना एसआईपी निर्माण गर्दा सोको कार्यान्वयन योजना कति वर्षसम्मको उल्लेख गर्नुपर्छ? ए 1 वर्ष, बी 3 वर्ष, सी 2 वर्ष, डी 5 वर्ष। यसको सही जवाफ रहेको छ ए 1 वर्ष। नक्सा, ग्लोब र चार्ट कस्ता शैक्षिक सामग्री अन्तर्गत पर्दछन्? ए पठन सामग्री, बी दृश्य सामग्री, सी श्रव्य सामग्री, डी श्रव्य दृश्य। यसको सही जवाफ रहेको छ बी दृश्य सामग्री। बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ सही छ? ए एउटै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु, बी सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु, सी एउटै गलत विकल्पमा थोरै प्रतिक्रिया आउनु, डी सबै गलत विकल्पमा फरक फरक प्रतिक्रिया आउनु। यसको सही जवाफ रहेको छ बी सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु। वस्तुगत प्रश्नको विशेषता तलको मध्ये कुन हो? ए प्रश्न निर्माण गर्न सजिलो हुन्छ, बी उच्च विश्वसनीयता कायम हुन्छ, सी समस्या समाधान सिपको विकास हुन्छ, डी विद्यार्थीमा भाषागत सक्षमता कायम हुन्छ। यसको सही जवाफ रहेको छ सी उच्च विश्वसनीयता कायम हुन्छ। तीव्र र मन्द क्षमता भएका विद्यार्थीलाई आफ्नै गतिमा सिक्ने अवसर प्रदान गर्नुलाई के भनिन्छ? ए सामाजिक विविधताको व्यवस्थापन, बी सिकाइ क्षमताको व्यवस्थापन, सी भाषिक विविधताको व्यवस्थापन, डी शारीरिक क्षमताको व्यवस्थापन। यसको सही जवाफ रहेको छ बी सिकाइ क्षमताको व्यवस्थापन। कक्षाकोठा व्यवस्थापनमा अन्तर्क्रियात्मक वातावरण तयार गर्न तलका मध्ये कुन सिद्धान्तको प्रयोग गरिन्छ? ए सामाजिक सांस्कृतिक सिद्धान्त, बी मनोवैज्ञानिक सिद्धान्त, सी उत्प्रेरणात्मक सिद्धान्त, डी सहभागिता र संलग्नताको सिद्धान्त। यसको सही जवाफ रहेको छ डी सहभागिता र संलग्नताको सिद्धान्त। शिक्षक पेशागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेशागत विकासका विधिहरूमा तलका कुनलाई उल्लेख गरिएको छैन? ए सेवा प्रवेश तालिम, बी पूर्व सेवाकालीन तालिम, सी पाठ अध्ययन, डी एक महिने प्रमाणीकरण तालिम। यसको सही जवाफ रहेको छ पूर्व सेवाकालीन तालिम। अनुसन्धानमा तलका मध्ये कुन कार्य पहिले गरिन्छ? ए अवलोकन, बी समस्याको पहिचान, सी साहित्य विश्लेषण, डी उपाय पहिचान। यसको सही जवाफ रहेको छ बी समस्याको पहिचान। विद्यालय तहको EMIS को संरचनामा तथ्याङ्क प्रशोधनपछि कुन चरण आउँछ? ए पृष्ठपोषण, बी प्रबोधीकरण, सी प्रकाशन, डी विश्लेषण। यसको सही जवाफ रहेको छ डी विश्लेषण। What is the purpose of the task manager in Windows? A. To manage file, B. To control network connection, C. To monitor and manage running process, D. To display picture. यसको सही जवाफ रहेको छ C. To monitor and manage running process. Which company created the app WhatsApp? A. Google, B. Meta Facebook, C. Microsoft, D. Apple. यसको सही जवाफ रहेको छ B. Meta Facebook. What is the official domain name extension for website based in Nepal? .np, .com, .npn, .nep. यसको सही जवाफ रहेको छ .np. Who is the responsible for entering online data on IEMIS? School, Education section of local level, EDCU, CEHRD. यसको सही जवाफ रहेको छ ए स्कुल।
नेपालको संविधान 2072 को कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएका छन्? ए विकास सम्बन्धी नीति, बी सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, सी नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति, डी सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। यसको सही जवाफ रहेको छ सी नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति। तलका मध्ये कुन शिक्षालाई आधारभूत शिक्षाको रूपमा शिक्षा ऐन 2028 ले परिभाषित गरेको छ? ए कक्षा 1 देखि 8, बी इसिडी देखि 8 कक्षासम्म, सी कक्षा 6 देखि 8, डी इसिडी देखि 5 कक्षासम्म। यसको सही जवाफ रहेको छ बी इसिइडी देखि 8 कक्षासम्म। शिक्षक बढुवा प्रयोजनको लागि मूल्याङ्कन फारममा सुपरिवेक्षकले शिक्षक कार्य सम्पादन मूल्याङ्कन बापत बढीमा कति अङ्क दिन सक्ने व्यवस्था छ? ए 6 अङ्क, बी 5 अङ्क, सी 4 अङ्क, डी 13 अङ्क। यसको सही जवाफ रहेको छ ए 6 अङ्क। शिक्षकको शैक्षिक लगायतका प्रमाणपत्र छानबिन समितिमा तलका मध्ये को रहँदैन? ए प्रमुख जिल्ला अधिकारी, बी जिल्ला न्यायाधिवक्ता, सी जिल्ला प्रहरी प्रमुख, डी शिक्षा विकास समन्वय इकाइ प्रमुख। यसको सही जवाफ सी जिल्ला प्रहरी प्रमुख। हालको शिक्षाको पुनर्संरचना अनुसार शिक्षक तालिमको प्रमुख दायित्व र जिम्मेवारी कसको रहेको छ? ए सङ्घ, बी स्थानीय तह, सी प्रदेश तह, डी सङ्घ र स्थानीय तह। यसको सही जवाफ रहेको छ सी प्रदेश तह। Find the next number in the series. 90, 94, 96, 98। यसको सही जवाफ रहेको छ C 96। Convert 0.45 to a fraction. 9 by 20, 9 by 25, 5 by 9, 5 by 20। यसको सही जवाफ रहेको छ A 9 by 20। Which is the odd one out? A solar energy, B wind energy, C nuclear energy, D hydropower. यसको सही जवाफ रहेको छ C nuclear energy. What is the synonym of orbit? A rotation, B revolution, C path, D gravity. यसको सही जवाफ रहेको छ C path. A data set contains number 7, 14, 22, 25. What is the range? A 18, B 20, C 22, D 15. यसको सही जवाफ रहेको छ ए 18।